आज मलाई चाहिँ निर्मलमणि सरले आफ्नो पुस्तक वेदको सामान्य ज्ञान, जनरल नलेज एन्ड वेदा भन्ने पुस्तकको यो विमोचन गर्ने क्रममा मलाई बोलाउनु भएकोमा हृदयदेखि नै निर्मलमणि सरलाई धेरै धेरै धन्यवाद। नमस्ते, हरिओम, टक्र्याउँछु। खास गरिकन चाहिँ यो पुस्तक, यो वेदको सामान्य ज्ञान जुन निर्मलमणि सरले असाध्यै मेहनतका साथ लेख्नुभएको छ, यो पुस्तक मेरो हातमा आइपुग्दाखेरि चाहिँ म यति धेरै खुसी भएँ, यति धेरै हर्षित भएँ, किनभने यो पुस्तकमा चाहिँ ओभरअल वेदको बारेमा हैन, वेद के हो, वेदमा के के छ, कस्तो कस्तो विषयहरू समेटिएको छ, वेद कति पुरानो हो हैन, र वेदभित्र पसेका विभिन्न त्यो टेक्निकल टर्महरू, त्यो सबै कुराहरूलाई चाहिँ मजाले कतिपय कुरा त म आफै कन्फ्युज भएका कुराहरू पनि म चाहिँ क्लियर हुने एउटा मौका पाएँ। छन् त्यस्तो बिच बिचमा हैन। यति यति वेद भनेको त एउटा अथाह हैन, चार वेदको अथाह छ वेद, त्यहाँभित्र भएका कुराहरूलाई सर्टकटमा खासमा चाहिँ एउटा चाहिँ इन्ट्रोडक्टरी फर्ममा, इन्ट्रोडक्सनको रूपमा चाहिँ यो किताब बजारमा आएको छ हैन। पहिला पनि मैले वेदमा के छ भन्ने जस्तो कुराहरू चाहिँ पढेको थिएँ, तर यो पुस्तक हेरेर अझै छुटेका कुराहरू, नथाहा पाएका कुराहरू, भित्रभित्रका ससाना कुराहरू पनि कमसेकम बिउज्याउने कोसिस गरेको रहेछ यसमा चाहिँ हैन। अब जस्तै भनौँ न, यसमा चाहिँ कन्फ्युजनहरू थियो हामीलाई धेरै, र श्रोताहरूलाई, दर्शकहरूलाई, जसले वेद स्टडी गर्न खोज्नुभएको छ, स्टुडेन्टहरूको लागि पनि जो बेसिक अवस्थामा हुनुहुन्छ, इनडेप्थ स्टडी गर्न पाउनु भएको छैन, उहाँलाई पनि यसले चाहिँ धेरै कुरा सिकाउने चाहिँ एउटा मौका दिएको छ यो किताबले। र यो किताब पढेर धेरै कुराहरू हामीले चाहिँ सुरुकै फेजमा चाहिँ क्ल्यारिटी हुने कि एकदम क्लियर हुने एउटा अवसर पाइने रहेछ यो पुस्तकबाट। जस्तै यहाँ भनिएको छ वेद भन्नाले के बुझ्नुपर्छ, वेद शब्दको सामान्य अर्थ के हो, वेद पढेर के पाइन्छ, अनि अरू अरू योभन्दा पनि अझै यसको टर्मिनोलोजी जस्तो त्रयी किन भनिन्छ, श्रुति किन भनिन्छ, यो आम्नाय किन भनिन्छ भनेर चाहिँ असाध्यै राम्रो इन्फर्मेसन आएको छ च्याप्टर 8 सम्म। त्यस्तै गरेर यसको रचनाकारको विषयमा पनि कतिपय ठाउँमा चाहिँ म आफै एउटा चाहिँ टियुमा योग विज्ञान चाहिँ पढाउँदै गरेको एउटा चाहिँ टिचर्स भएको नाताले पनि मेरो लागि पनि यो हिस्टोरिकल यसको टर्मिनोलोजीहरू क्लियर गर्नुभएको रहेछ यहाँ, एकदमै खुसी लाग्यो। किनभने कन्फ्युजन छ त्यो पनि, यसलाई चाहिँ किन खासमा चाहिँ श्रुति भनियो भन्ने कुरामा पनि धेरै विवादहरू पनि छ, तर यहाँ राम्ररी भन्नुभएको छ उहाँले। त्यस्तै कति पुरानो हो त भनेर चाहिँ यसलाई चाहिँ त्यो कुराको पनि व्याख्या गरिएको छ। सबैभन्दा मलाई चाहिँ सबै टपिकहरू एकदमै राम्रो लाग्यो। अन्तिमसम्म पनि, अन्तिममा आएर चाहिँ यसमा चाहिँ वेदमा दर्शन छ, कतिपयले त उपनिषद कालदेखि मात्र दर्शन थियो भन्छन् नि भन्ने कुरालाई पनि क्लियर गर्नुभएको रहेछ। वैदिक परम्परा यति महत्त्वपूर्ण छ नि, अहिले लोप हुँदै गइरहेछ वास्तवमा। यो वैदिक परम्परालाई खास गरेर आर्य समाजहरूले बढी चाहिँ प्रायोरिटी दिएको पाइन्छ, तर पनि खासमा त्यो मात्रै नभएर हामी सनातनीहरूले मात्रै नभएर विश्वमा चाहिँ यो वैदिक परम्परा चाहिँ सबैले जान्नै पर्छ, बुझ्नै पर्छ भन्ने टर्म मलाई सबैभन्दा आनन्द र रमाइलो लागेको। उहाँले अन्तिममा आएर चाहिँ एउटा चाहिँ यसलाई चाहिँ ग्लोबलाइज गर्नुभएको रहेछ, असाध्यै खुसी लाग्यो। किनभने जे चिजहरू पनि पश्चिमबाट पूर्वतिर आयातित भएको वेस्टर्नाइजेसन, मोडर्नाइजेसनको टर्ममा ती कुराहरू आएका थिए, तर अहिलेको हाम्रो योगिक विज्ञानमा पनि, योगिक साइन्समा पनि जस्तै योग, आयुर्वेद, यी सबै कुराहरू चाहिँ खासमा योग वेदबाटै आएको हो भन्ने जुन छ, योग इन वेदा भन्दा चाहिँ कहिलेदेखि सुरु भयो त योग भन्दा वेदबाटै सुरु भएको भन्ने जुन टर्मिनोलोजीहरू आएको छ। वास्तवमा अब योग भनेको चाहिँ अहिले प्योर साइन्सको रूपमै हामीले प्रयोग गर्न थालिसक्यौँ। त्यो कुरालाई चाहिँ यति मजाले उहाँले चाहिँ कनेक्सन गरिदिनु भएको रहेछ। योग विज्ञानको विद्यार्थी र टिचर्स दुइटै भएको नाताले यो पुस्तक मेरो हातमा आउँदाखेरि म धेरै नै खुसी भएँ, किनभने उहाँले चाहिँ यो विश्वसँग यसलाई चाहिँ जोड्नु भएको छ कि यो चाहिँ सनातन धर्मावलम्बीहरूले मात्रै हो कि अरूले पनि हो भन्ने कुरालाई चाहिँ मलाई एकदमै टच भयो। यो सबैको लागि छ भनेर उहाँले कति राम्रो इक्जाम्पल साइट गर्नुभएको छ र मलाई पनि खुसी लाग्यो। अब सायद मलाई लाग्छ यो ग्लोबलाइज भर्सनमा यो आएको छ र अबको यो नलेज भने चाहिँ यो ज्ञान र विज्ञान दुइटै छ यसमा भन्ने कुरा पनि उहाँले दिनुभएको छ। र यो चाहिँ खासमा वेस्टर्नाइजेसन भन्दा पनि अब चाहिँ यसले चाहिँ के कुरा इङ्गित गर्यो जस्तो लाग्यो भने मेरो आफ्नो पर्सनल विचारमा चाहिँ मलाई कस्तो पनि लाग्यो भने अब चाहिँ इस्टर्नाइजेसन भन्नुपर्छ होला जस्तो लाग्यो यो हेर्दाखेरि चाहिँ, किनभने इस्टबाटै वेस्टमा गइरहेछ यो कुराहरू र यो सबैको लागि छ, अनुकरणीय छ, किनभने यो चाहिँ सर्वकालिक सबैलाई चाहिँ मान्य हुने।
सार्वजनिक सबैलाई चाहिँ समेटिएको ग्रन्थ भएकोले सायद यसले चाहिँ अब वेस्टर्नाइजेसन होइन इस्टर्नाइजेसनको चाहिँ कुरा यसले ल्याएको छ जस्तो मलाई लाग्यो। किनभने अन्तिममा गएर उहाँले चाहिँ यो वसुधैव कुटुम्बकम भनेर चाहिँ यो विश्वको लागि हो है, यो सबैको लागि हो, not only for चाहिँ सनातनी धर्मावलम्बी भनेर कति मजाले क्लियर गरिदिनु भएको छ। र एकदमै खुसी लाग्यो मलाई यस्तो टर्मिनोलोजीहरू प्रयोग गरेर वेदलाई चाहिँ यति धेरै एउटा चाहिँ तपाईँको यसमा दुइटै पर्सपेक्टिभ प्रयोग भएको छ, माइक्रो एनालाइसिस छ तर म्याक्रो पर्सपेक्टिभबाट यो पुस्तक चाहिँ प्रस्तुत भएकोमा एकदमै खुसी लाग्यो। मैले कमेन्ट्स त त्यसमा दिने खासै केही पनि देखिनँ, कमेन्ट्स दिने ठाउँमै छैन। तर मलाई अझै पनि कस्तो लाग्यो भने यो माथि चाहिँ यसका सब्जेक्ट म्याटरहरू, विषयवस्तुहरू के के हुन् भन्दाखेरि चाहिँ उहाँले क्लियरसँग भनिदिनु भएको छ। पहिलो संहिता, त्यस पछाडि चाहिँ ब्राह्मण, त्यस पछाडि चाहिँ आरण्यक अनि उपनिषद भनेर छुट्याइदिनु भएको छ। कस्तो राम्रो तरिकाले। कति मान्छेहरूलाई, यो मेरो अनुभव भन्दैछु म, कति मान्छेहरूलाई यो के पनि थाहा छैन। उपनिषद भन्ने धेरै मानिसहरूले, धेरै रिडर्सहरूले, पाठकहरूले सुनिराख्नु भएको छ। तर मैले पनि यो कुराहरू योग विज्ञानमा आएपछि मात्रै क्लियर भएको। त्यहाँभन्दा अगाडि सामान्य वेदमा के छ अनि वेदको चाहिँ वेदलाई अझ बुझ्नलाई सरलीकृत गर्न उपनिषदको रूपमा मात्रै मैले चाहिँ थाहा पाएको थिएँ। र यो कुरा धेरै पछाडि चाहिँ यो शब्दै मैले साँच्चै भन्नु भने धेरै पछि थाहा पाएको। तर यहाँ चाहिँ अब चाहिँ सबैले थाहा पाउने मौका पाएँ भनेपछि एकदम खुसी भएँ म। मैले आफै ढिलो थाहा पाएको टप सब्जेक्ट म्याटर यहाँ आएछ। यो ब्राह्मण भन्ने मान्छेलाई ल अहिले पनि वेद पढ्ने मान्छेलाई यो के हो भन्नु के थाहा छ भन्नु भने थाहा छैन भन्छ। तर यो हो नि त, यसरी छुट्याइएको छ, अलग अलग भर्सनमा चाहिँ यसलाई लिन सकिन्छ भन्ने कुरा चाहिँ उहाँले पनि राम्रोसँग चाहिँ प्रस्ट्याउनु भएको छ। तर मलाई भन्नै मन लागेको चाहिँ मैले नबुझ्या पनि हुनसक्छ, अलि अलि डिटेल्समा भित्र नगएको पनि हुनसक्छ। मैले सर हेर्दा चाहिँ के पाएँ भने यो ब्राह्मण र आरण्यक यो दुईटामा यसका सब्जेक्ट म्याटर, विषयवस्तु चाहिँ उस्तै छन्। हेर्नुहोस् है त, ब्राह्मणमा के रहेछ भने यज्ञ अनुष्ठान पद्धति एवं फल प्राप्ति विधि छ भनेर भन्नुभयो। त्यस्तै आरण्यकमा उहाँले फेरि त्यही यज्ञ अनुष्ठान पद्धति अनि यज्ञिक मन्त्र भनेर थपिएको छ एवं फल आदिमा आध्यात्मिकताको सङ्केत भन्नुभएको छ होइन, स्पिरिचुअल इन्डिकेसन भनेर भन्नुभएको छ। तर यो आध्यात्मिकताको सङ्केत भन्दा पनि यो टोटल वेदै अध्यात्म हो, पुरा सिडी चाहिँ अध्यात्म हो। सबै संहिता पनि अध्यात्मै हो, ब्राह्मण पनि अध्यात्मै हो, उपनिषद पनि सबै यहाँ अध्यात्म बिनाको त केही पनि छैन। त्यसैले गर्दा त्यो कुरा चाहिँ यसमा चाहिँ यो आरण्यकमा चाहिँ आध्यात्मिकताको सङ्केत भन्दा पनि यसको सब्जेक्ट म्याटर के के छ, के के कुराहरू भनिएको छ भनेर अलिकति क्लियर गर्नुपर्छ कि जस्तो लागेको हो मलाई। अरू बाँकी त केही पनि छैन, दुइटैमा एउटै कुरा छ। जहाँसम्म मैले स्टडी गर्दा मैले सुनेको, थाहा पाएको, मैले पनि एकदमै कम्प्लिट ब्राह्मण शास्त्र त पढेको छैन, टोटल त हेरेको छैन, सामान्य यस्तै ट्रान्सलेसन भर्सन यस्तै यस्तै पुस्तकहरू पढ्दा चाहिँ त्यो ब्राह्मण ग्रन्थमा चाहिँ गुरुहरूले आफ्नो शिष्यहरूलाई स्रोत परम्पराबाट चाहिँ उपदेश दिएको कुराहरू त्यहाँ छ जस्ताको तस्तै होइन। तर यो तल आरण्यकमा चाहिँ अलिकति अनुष्ठान यज्ञिक मन्त्रहरूको धेरै जसो चाहिँ यज्ञको कर्मकाण्डीय टाइपको यज्ञिक मन्त्रहरू धेरै भएको जस्तो मलाई लागेको थियो। तर यहाँ हेर्दाखेरि चाहिँ वेदमा के छ भन्दा कति कन्फ्युजन छ वास्तवमा। यो किताबले धेरै कन्फ्युजनलाई त दूर गरेको छ, तर अझै यो दुईवटा टर्मिनोलोजीहरूलाई पनि फेरि एकचोटि यसको स्पेसिफिक यो फरक फरक छ, यो टोटल दुइटै ग्रन्थ हेरेर अनि बल्ल चाहिँ हामीले पढ्नुपर्छ होला। हाम्रो चाहिँ कस्तो भइरहेछ भने कसैले पुस्तकहरू लेखेको छ अनि इनडेप्थ तिन चारवटा पुस्तकहरू चाहिँ भेला गरेर टिकाहरू ग्रन्थहरू हेरेर अनि त्यहाँको मूल मूल कुराहरूलाई सुरुको इन्ट्रोडक्सनहरूलाई हेरेर ए यही नै होला भनेर एउटा चाहिँ लेख्ने हाम्रो प्रवृत्ति पनि छ। अझ हामीले चाहिँ त्यसो नगरिकन साँच्चै यो दुईटामा के फरक छ त, फरक त छ भनेर एकदम स्पेसिफिक रूपमा हामी जस्तो पढ्न मन गर्ने, वेद जान्न मन गर्नेहरूलाई, स्टुडेन्टहरूलाई, योग विज्ञानका विद्यार्थीहरूलाई, अझ वेद भनेको त सनातनीको मात्रै नभएर सम्पूर्ण विश्वको लागि हो भनेर हामी भनिरहेछौँ। यस्तो पुस्तकमा भएका, यस्तो ग्रन्थमा भएका यस्तो पवित्र कुराहरूलाई चाहिँ हामीले एकदमै स्पेसिफिक तरिकाले सिरियस भएर त्यसको सानो सानो एकदमै माइक्रो एनालाइसिस गर्नुपर्छ होला जस्तो लाग्यो। यो दुईटामा चाहिँ मैले उहाँलाई त्यही सुझाव दिन चाहन्छु, यो दुईटालाई अझै क्लियर गर्ने हो कि किनभने पढ्दाखेरि चाहिँ उस्तै उस्तै टर्म मैले पाएँ, मैले नबुझेको पनि हुनसक्छु। अरू बाँकी त एकदम क्लियर छ, उपनिषद एकदमै क्लियर छ। र यी सबै भागमा चाहिँ फरक फरक, जस्तै संहितामा वैदिक मन्त्रहरूको सङ्कलन भनेर एकदम राम्रो बुझाउनु भएको छ। ब्रह्म, अब उपनिषदमा ब्रह्म तथा आत्मा तत्त्वको प्रतिपादन गरिएको भनेर राम्ररी बुझाउनु भएको छ। अरू सबै ठिकै छ, अरूमा चाहिँ त्यस्तो केही पनि मैले पाइनँ। अझ यसलाई यति धेरै टपिकहरू चाहिँ एउटै पुस्तकमा आएको हुनाले ओहो, त्रय, श्रुति, अम्नाय, रचनाकारदेखि लिएर यो कहिले सुने, कहाँबाट आयो भनेर यति धेरै क्लियर बनाउन खोज्नु भएको छ। यो यति पेजमा यत्रो धेरै कुराहरू अटाएको सायदै पहिलो पुस्तक होला जस्तो लाग्यो मैले जतिसम्म अहिले पढेको थिएँ। त्यसैले पनि धेरै कुराहरू अटाउँदाखेरि चाहिँ केही एक्सप्लेनेसनहरू छुटेको पनि हुनसक्छ। बाँकीहरू चाहिँ एकदमै राम्रो छ। यति राम्रो क्ल्यारिटीसँग चाहिँ यसमा के के छ भन्ने विषय, कर्मकाण्ड, उपासना काण्ड, ज्ञानकाण्ड र विज्ञान काण्ड, यी चारैवटा काण्ड चाहिँ कहाँ कहाँ परेको छन् भनेर पनि उहाँले चाहिँ राम्रोसँग वर्गीकरण गरिदिनु भएको छ होइन। एकदमै राम्रो छ। वेदका अङ्गहरू, वेदाङ्गको बारेमा जस्तो सर्ट अफ फिलोसफीलाई पनि यहाँ ल्याएर प्रस्तुत गरिदिनु भएको छ। त्यसमध्ये योग दर्शन पनि एउटा हो। म आफै योग विज्ञानको मास्टर्स र विद्यार्थी दुइटै भएको नाताले खुसी लाग्यो त्यसरी छुट्याएर एकदम क्लियर बनाएर वेदलाई पढ्नुभन्दा अगाडि, स्टार्ट गर्नुभन्दा अगाडि नै यति कुरा चाहिँ बुझ्न एकदमै जरुरी थियो। त्यो एउटै प्लेटमा एकै ठाउँमा ल्याएर उहाँले चाहिँ यति धेरै टर्मिनोलोजीहरूलाई राखिदिएर जेनरल नलेजको रूपमा, जेनरल नलेज भन्दा पनि निकै नै कुरा छ। मैले त निकै नै कुराहरूमा चाहिँ क्लियर हुने एउटा मौका पाएँ। राम्रो छ। खासमा वेद हामीले किन पढ्ने, वेद कसको लागि हो, वेदको हिस्ट्री के हो, वेदमा के के छ त, कसरी पढ्ने हो भन्ने सारा कुराहरू यहाँ चाहिँ क्लियर छ एकदमै। त्यसैले यो यति राम्रो पुस्तक आएकोमा उहाँलाई फेरि पनि म हृदयदेखि नै निर्मलमणि अधिकारी उपाध्याय, डाक्टर निर्मलमणि जो चाहिँ हाम्रो जरकेलो प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ र विभिन्न विधामा उहाँले चाहिँ आफ्नो देशको लागि, हामी जस्तो योगीहरूको लागि, यङ रिसर्चर्सहरूको लागि थुप्रै एरियामा चाहिँ उहाँले चाहिँ आफ्नो कन्ट्रिब्युसन दिइराख्नु भएको छ। र यो पुस्तकले पनि अझ नेपाललाई चिनाउने, अझ यसको अङ्ग्रेजी भर्सन आएर जसरी उहाँले भन्नुभएछ नि अन्तिममा गएर चाहिँ यो चाहिँ not only for धर्म, सनातन धर्मावलम्बी है र अरूको लागि पनि हो भन्ने वर्डले चाहिँ यो किताबले विश्वलाई पनि एउटा चाहिँ म्यासेज दिन सक्छ। साह्रै मलाई मन परेको कुरा यो ग्लोबलाइजेसन भर्सनमा उहाँले जोड्न खोज्नु भएको कुरा इस्टर्नाइजेसन भनेर चाहिँ हामीले चाहिँ भन्न सक्ने रहेछ। अझ यसलाई चाहिँ अर्को भर्सनमा हामीले यसलाई बढाएर यसलाई राम्रोसँग कसरी हामी चाहिँ इस्टर्नाइजेसन गर्न सक्छौँ, यो पुस्तक किन सबैको लागि हो भन्ने कुरा चाहिँ अझै हामी यसलाई बढाएर यसको भर्सनहरू थपेर पनि निकाल्न सक्छौँ भन्न मन लाग्यो उहाँलाई। धेरै खुसी भएर, किनभने उहाँले कोट्याइदिनु भएछ, उहाँले स्टार्ट गर्नुभएछ। यो 23 नम्बरमा छ यो सनातन धर्मावलम्बीले वेदलाई सर्वाधिक महत्त्वपूर्ण किन मानेका हुन्, अनि त्योदेखि माथि वेदलाई विश्वको विधान भन्न सकिने आधार के हो भनेपछि त यो एकदमै महत्त्वपूर्ण अन्तिम च्याप्टरतिर आएर 43 पेजमा उहाँले जुन भन्नुभएको छ, अरू त वेदको बारेमै भयो होइन, कति कन्फ्युजनहरू क्लियर गरिदिनु भएको छ होइन, तर अन्तिममा आएर चाहिँ जुन कुरा उठान गर्नुभयो यो वेदलाई साँच्चै नै विश्वकै विधान, यो सर्वोपरि उत्कृष्ट छ, सबैले सर्वमान्य छ, सबैको लागि हो, यसमा ज्ञान मात्रै नभएर विज्ञान छ है भनेर भौतिक र आध्यात्मिक दुइटै तहका मानिसहरूलाई समेट्ने गरेको कुराहरू चाहिँ उहाँले राखिदिनु भएको छ। त्यसको लागि म हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दछु। बाँकी अरू त अब यो वेद जस्तो एउटा टेक्स्टलाई यति सामान्य तरिकाले यति थोरै पेजमा पनि कमसेकम थोरै समयमा पनि रिडर्सहरूले, पाठकहरूले चाहिँ पढेर धेरै कुरा पाउन सक्ने गरेको यति मेहनतसँग गरिदिनु भएकोमा उहाँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु र यहाँ आज आउने सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो पुस्तक चाहिँ सबैजनाले पढ्न योग्य छ, सबैको हात हातमा पुगोस् र अझ यो ग्लोबल फर्ममा विश्वभरि यो किताब जाओस्, किनभने यसको लक्ष्य नै त्यही हो। यो हाम्रो लागि मात्रै होइन, सबैजना ह्युमन डेभलपमेन्टको लागि मनसा वचना कर्मणा दुइटै कुराहरू चाहिँ हाम्रो क्लियर बनाउनको लागि यो किताबले धेरै मद्दत गर्छ हामीलाई, किनभने यसमा वेदको विषयमा धेरै क्लियर पर्सपेक्टिभ दिएको छ। यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।